नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस IT Everest YouTube च्यानलमा। हाम्रो आजको टपिक रहेको छ फंक्सन अफ अपरेटिङ सिस्टम। हामीले योभन्दा अघिल्लो भिडियोमा अपरेटिङ सिस्टम भनेको के हो, उसले चाहिँ कसरी काम गर्छ भन्ने कुराहरू पढेको थियौँ र त्यसमा चाहिँ अपरेटिङ सिस्टमको कार्यहरूको बारेमा पनि थोरै हामीले चाहिँ डिस्क्रिप्सन एउटा चाहिँ थोरै हामीले चाहिँ त्यसमा चाहिँ केही पढेको थियौँ हैन। कसरी काम गर्छ भन्ने कुराहरू हामीले अलरेडी थाहा पाइ नै सकेका छौँ। अघिल्लो भिडियोमा हेर्नुभएको छैन भने त्यो अघिल्लो भिडियो हेर्नुहोला हैन। अब यसमा चाहिँ के छ भन्दाखेरि अपरेटिङ सिस्टमको कामहरू चाहिँ के हुन् भन्ने कुराहरू हामी अझ विस्तारित रूपमा बुझ्न गइरहेका छौँ है त। अब यसमा फर्स्टमा अपरेटिङ सिस्टमको काम चाहिँ के छ भन्दाखेरि प्रोसेस म्यानेजमेन्ट भन्ने छ। अब प्रोसेस म्यानेजमेन्टले काम के गर्छ त भन्दाखेरिमा अब प्रोसेस भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि हामीले कम्प्युटरमा चाहिँ केही गर्ने प्रोसेस, हामीले चाहिँ कुनै इन्स्ट्रक्सन दिन्छौँ, त्यो इन्स्ट्रक्सनलाई चाहिँ अपरेटिङ सिस्टमले कसरी प्रोसेस गर्छ, त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने गर्छ भन्ने कुराहरू बुझिन्छन्। जस्तै अब हामीले चाहिँ यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हामीले चाहिँ मल्टिपल इन्स्ट्रक्सन दिन्छौँ कम्प्युटरमा। त्यो मल्टिपल इन्स्ट्रक्सन दिइसकेपछि कुन इन्स्ट्रक्सन, कुन चाहिँ प्रोग्राम चाहिँ पहिला रन हुने र चाहिँ कुन चाहिँ वेटिङमा बस्ने भनेर त्यो निर्धारण गर्ने कामहरू चाहिँ कसले गर्छ भन्दाखेरि अपरेटिङ सिस्टमले गर्छ प्रोसेस म्यानेजमेन्टको थ्रु। जस्तै यहाँ भनेको छ यसको काम चाहिँ के हो भन्दाखेरि function control which programs run on the CPU and when, कुन प्रोग्राम पहिला सिपियुमा रन हुने र कहिले रन हुने भन्ने कुराहरू निर्धारण गर्छ। यसको चाहिँ महत्त्व किन छ भन्दाखेरि helps multiple program run without conflict, multiple प्रोग्रामहरू कुनै बाधा अर्जन बिना चाहिँ रन हुने हैन, यो कुराहरूलाई चाहिँ यसले मद्दत गर्ने गर्छ प्रोसेस म्यानेजमेन्टले। जस्तै इक्जाम्पलको रूपमा चाहिँ हामीले कुनै पनि गेमहरू खेल्छौँ कम्प्युटरमा, गीतहरू सुनिरहेको हुन्छौँ, त्यसमा चाहिँ केही फाइलहरू ब्राउजरको थ्रु हामी डाउनलोड गरिरहेको हुन्छौँ एउटै टाइममा। अब यो के भयो त भन्दाखेरि प्रोसेस म्यानेजमेन्टको थ्रु यो काम भयो नि त होइन। हामीले चाहिँ मल्टिपल टास्कहरू, मल्टिपल कामहरू सँगै गर्न सक्ने भयौँ होइन। जस्तो तपाईँहरूले यो यहाँ फिगरमा देख्न सक्नुहुन्छ, यसमा चाहिँ के छ भन्दाखेरि एउटा प्रोसेस चाहिँ कसरी अपरेटिङ सिस्टमले म्यानेज गर्छ र त्यसमा चाहिँ पर्फेक्ट युटिलाइजेसन, यो सिपियुको पर्फेक्ट युटिलाइजेसन कसरी हुन्छ भन्ने कुरा यो फिगरमा हामी बुझ्न सक्छौँ। जस्तै एउटा न्यू भनेको छ, न्यू भनेको के हो भन्दाखेरि नयाँ प्रोसेस भयो, नयाँ प्रोसेस चाहिँ रेडीमा गयो। रेडी भनेको यो अब चाहिँ सिपियु उसले चाहिँ सिपियु टाइम उसले पाउँछ र त्यो प्रोसेस हुन रेडी छ है भन्ने बुझ्छ होइन। अब यो गयो कहाँ गयो त भन्दाखेरि रनिङमा गयो। अब रनिङमा गइसकेपछि यसले के बुझ्छ भन्दाखेरि अब यो प्रोग्रामले यो चाहिँ तपाईँको जुन इन्स्ट्रक्सन छ, जुन प्रोग्राम छ, प्रोग्रामले चाहिँ सिपियु पायो, अब चाहिँ त्यो रनिङ हुने प्रोसेसमा छ भन्ने बुझिन्छ। त्यसपछि अब यहाँ के गयो त भन्दाखेरि वेटिङमा गएको छ है। अब वेटिङले के बुझ्छ भन्दाखेरि हामीले कुनै पनि जस्तै हामी मानौँ एउटा इक्जाम्पलको रूपमा हामीले केही फर्महरू टाइप गर्दैछौँ होइन, हामीले चाहिँ केही फर्महरू इन्सर्ट गर्दैछौँ ब्राउजरमा अथवा कुनै एउटा सिस्टममा। त्यो फर्म भर्दाखेरिमा हामीले चाहिँ केही त्यसमा एउटा पज लिन्छौँ। जस्तै एउटा के छ भन्दाखेरि इनपुट फिल्ड छ जहाँ नेम बनाएर हामी नेम टाइप गर्दैछौँ, केही पज लिँदैछौँ भनेपछि यो के हो भन्दाखेरि input output or event wait भनेर भन्छ यसलाई होइन। यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ एउटा हार्डवेयरको इन्स्ट्रक्सनहरू लिनको लागि चाहिँ यो रेडी छ, त्यही कारणले गर्दा यो वेटिङमा छ यो प्रोसेस भन्ने बुझ्छ होइन। त्यसपछि अब टर्मिनेटेड भन्ने छ। टर्मिनेटेड भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि प्रोसेसले सिपियु टाइम पाइसक्यो र त्यो प्रोसेस भइसकेपछि, कम्प्लिट प्रोसेस भइसकेपछि त्यो चाहिँ कहाँ जान्छ त भन्दाखेरि टर्मिनेटेडमा जान्छ है त। यसरी चाहिँ एउटा अपरेटिङ सिस्टमले प्रोसेस म्यानेजमेन्ट गर्ने काम गर्छ है त। यो बारेमा क्लियर हुनुभयो होला होइन। अर्को चाहिँ के छ भन्दाखेरि मेमोरी म्यानेजमेन्ट भन्ने छ। अब यो मेमोरी म्यानेजमेन्टले काम के गर्छ भन्दाखेरि जस्तै प्रोसेस हाम्रो चाहिँ हुँदैछ होइन, यो प्रोसेस हुँदैछ भनेपछि तिन चारवटा इन्स्ट्रक्सनहरू आयो। अब यो आइसकेपछि त्यो इन्स्ट्रक्सनलाई चाहिँ हाम्रो मेन मेमोरीमा चाहिँ स्टोर गर्ने होइन, नचाहेको इन्स्ट्रक्सनलाई चाहिँ फाल्ने, जुन इन्स्ट्रक्सन चाहिँ अब रेडी प्रोसेस हुन रेडी भएको छ त्यसलाई चाहिँ एक्सेस गर्ने, मेन मेमोरीमा स्टोर गरेर राख्ने। अब त्यो जुन हजुरको इन्स्ट्रक्सनहरू, जुन हजुरको प्रोग्रामहरू रनिङ भइसक्यो, सिपियु टाइम पाएर पनि त्यो रन भइसक्यो भने त्यसलाई के गर्ने त, त्यसलाई चाहिँ मेन स्टोरेजमा गएर फाल्ने होइन। त्यो के भयो त भन्दा स्वाप इन र स्वाप आउटको थ्रु यो काम हुने भयो होइन। जस्तै अब यो हजुरले यहाँ फिगरमा देख्न सक्नुहुन्छ प्रोसेस वान प्रोसेस टू भनेर भनेको छ होइन। प्रोसेस वान के भयो त, पहिला सुरुमा स्वाप इन गयो होइन, त्यो उसले चाहिँ के गर्यो त भन्दाखेरि मेन मेमोरीको एक्सेस पायो, त्यसपछि यो काम भइसकेपछि स्वाप आउटमा गयो, त्यसपछि प्रोसेस टू गयो, प्रोसेस टू चाहिँ केमा आयो त स्वाप इनमा आयो भन्नाले यो चाहिँ अब यसको चाहिँ के भयो त भन्दाखेरि यसले चाहिँ सिपियु टाइम पाउन लाग्यो, रेडी प्रोसेसमा आयो र अब यो चाहिँ प्रोसेस हुन रेडी छ भन्ने कुराहरू यसले चाहिँ बुझाउँछ है त।
अब हजुरले योबाट पनि बुझ्न सक्नुहुन्छ कि कसरी मेन मेमोरीलाई चाहिँ म्यानेज गर्ने गर्छ। अब मेन मेमोरी चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको स्पेसिफिक स्टोरेज साइज हुन्छ त्यसको, होइन। जस्तै मेन मेमोरी ऱ्याम भयो, हाम्रो डाटाहरू हाम्रो चाहिँ रन हुनुभन्दा अगाडि कहाँ आएर स्टोर हुन्छ त? ऱ्याममा आएर स्टोर हुन्छ, त्यो तपाईँलाई थाहा नै होला, होइन। अब त्यो ऱ्याममा आएर स्टोर हुन्छ र त्यो एउटा प्रोसेस कम्प्लिट, एउटा चाहिँ प्रोसेस साइकल कम्प्लिट गरिसकेपछि त्यो चाहिँ के गर्छ, फेरि मेन स्टोरेजमा जान्छ, होइन। हो, त्यो म्यानेज गर्ने काम चाहिँ यो मेमोरी म्यानेजमेन्ट भनेर भन्छ, होइन। त्यो चाहिँ अपरेटिङ सिस्टमले गर्छ है त। अब जस्तै यहाँ यसको इम्पोर्टेन्स किन छ भन्दाखेरि prevents program from crashing or overwriting data, होइन। डाटाहरूलाई अब कुनै पनि प्रोग्रामहरूलाई क्र्यास हुनबाट जोगाउने र डाटाहरू ओभरराइट नहोस् भन्नको लागि चाहिँ मेमोरी म्यानेजमेन्टको धेरै इम्पोर्टेन्ट हुन्छ, होइन। जस्तै हामीले अघिल्लो फिगरमा हामीले देखाएको थियौँ जुन के थियो त्यसमा भन्दाखेरि एउटा प्रोसेस कम्प्लिट नभएसम्म चाहिँ अर्को प्रोसेसको पालो आउँदैन क्या त्यसमा। जस्तै अब फर्स्ट इन फर्स्ट आउट भनेर भन्छ नि यसमा, होइन। जस्तै पहिला जो आयो त्यो चाहिँ पहिला काम हुने भयो, अरू चाहिँ त्यो चाहिँ के भयो त स्टकमा बस्ने भयो, उसको चाहिँ पालो अहिले आएको छैन। त्यो कन्सेप्ट चाहिँ त्यो एल्गोरिदमको थ्रु मेमोरी म्यानेजमेन्टले काम गर्ने गर्छ है त। जस्तै इक्जाम्पलमा के छ भन्दाखेरि running a browser and MS Word together smoothly। जस्तै अब हामीले एमएस वर्ड पनि चलाइरहेछौँ, एउटा कुनै ब्राउजर क्रोम पनि चलाइरहेछौँ, होइन। त्यो चाहिँ हामीले स्मुथली चलाउँछौँ, त्यसमा कुनै पनि इन्टरप्ट आउँदैन, कुनै पनि प्रब्लम आउँदैन, त्यसमा त्यो कुनै ह्याङ हुँदैन, होइन। त्यो खालको त्यो प्रब्लम नआउनको लागि चाहिँ मेमोरी म्यानेजमेन्टले एकदम महत्त्वपूर्ण रोल खेलेको हुन्छ है त। यो चाहिँ के भयो त, एउटा अपरेटिङ सिस्टमको फङ्सन भयो मेमोरी म्यानेजमेन्ट। अर्को थर्ड नम्बरमा के छ भन्दाखेरि फाइल म्यानेजमेन्ट। अब फाइल म्यानेजमेन्ट भन्ने कुरा यो हजुरले धेरै बुझाइरहनु पर्ला जस्तो मलाई लाग्दैन, होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो डिभाइसमा फाइलहरूलाई राम्रोसँग म्यानेज गर्ने काम गर्छ, होइन। जसले गर्दाखेरि हामीले चाहेको बेला चाहिँ कुनै पनि फाइललाई एक्सेस गर्न सक्छौँ, राम्ररी एक्सेस गर्न सक्छौँ। त्यसलाई चाहिँ एउटा कुनै निश्चित ठाउँमा चाहिँ गएर फाइललाई स्टोर गर्न सक्छौँ र त्यो फाइललाई हामीले अर्गनाइज गर्न सक्छौँ। यी कामहरू चाहिँ फाइल म्यानेजमेन्टबाट हुन्छ। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि helps find and manage data easily। कुनै पनि डाटालाई म्यानेज गर्न र कुनै पनि डाटाहरूलाई खोज्नको लागि चाहिँ सजिलो हुन्छ फाइल म्यानेजमेन्टको थ्रु। इक्जाम्पलमा saving and opening photos from folders। हामीले कुनै पनि फोल्डरमा डाटाहरू सेभ गरेका छौँ, फोटो सेभ गरेका छौँ, त्यो फोल्डरलाई हामीले चाहिँ एक्सेस गर्न सक्छौँ आनन्द के अरे राम्रैसँग, होइन। त्यो चाहेको चाहेको बेला हामीले त्यहाँको त्यो फाइलमा चाहिँ जुन डाटा हामीले सेभ गरेर राखेको छौँ त्यो डाटाहरू चाहिँ इजिली एक्सेस गर्न सक्छौँ। यो कसको थ्रु भयो त? फाइल म्यानेजमेन्ट थ्रु भयो है त। अब फोर्थ नम्बरमा अपरेटिङ सिस्टमको फङ्सन के छ भन्दाखेरि डिभाइस म्यानेजमेन्ट छ, होइन। अब डिभाइस म्यानेजमेन्टको हजुरले यहाँ के देख्न सक्नुहुन्छ, एउटा हजुरको यहाँ फिगर छ, होइन। डिभाइस म्यानेजमेन्ट भनेर देखाएको चाहिँ एउटा फिगर छ। यो फिगरमा चाहिँ के देखाएको छ भन्दाखेरि अपरेटिङ सिस्टमले म्यानेज गर्छ डिभाइसेसहरू, printer, computer, router, keyboard, storage डिस्कहरू, यिनीहरू चाहिँ म्यानेज गर्छ भनेर देखाउँछ, होइन। अब यसले चाहिँ काम के गर्छ, जस्तै अब हामीले इक्जाम्पलको रूपमा चाहिँ के बुझौँ भन्दाखेरि मैले चाहिँ कन्ट्रोल पी गरेँ, होइन। मैले चाहिँ के प्रिन्ट दिनु पर्यो, कन्ट्रोल पी गरेँ, डाइरेक्टली त्यो कहाँबाट प्रिन्ट हुन्छ त? प्रिन्टरबाट प्रिन्ट हुन्छ। भनेको यो हामीले डाइरेक्टली प्रिन्टरलाई एक्सेस गर्न सक्यौँ नि त, होइन। डाइरेक्टली हामीले प्रिन्टरलाई एक्सेस गर्न सक्यौँ। मैले वर्डबाट कन्ट्रोल पी गरेँ, मैले त्यो प्रिन्ट दिएँ, डाइरेक्टली प्रिन्टरबाट प्रिन्ट आयो, होइन। प्रिन्टरबाट प्रिन्ट आइसकेपछि के भयो त भन्दाखेरि हामीले चाहिँ यो के गरेको मानिन्छ भन्दाखेरि हामीले चाहिँ डाइरेक्टली हार्डवेयरलाई एक्सेस गरेको मानिन्छ योबाट, होइन। डाइरेक्टली हामीले हार्डवेयरलाई एक्सेस गऱ्यौँ र यो डाइरेक्टली हार्डवेयरलाई कुनै पनि एप्लिकेसन थ्रु एक्सेस गर्ने यो वातावरण कसले सिर्जना गर्दछ भन्दाखेरि अपरेटिङ सिस्टमले गर्दछ, जसलाई चाहिँ के भनिन्छ, डिभाइस म्यानेजमेन्ट भनिन्छ, होइन। अब हामीले चाहिँ यहाँदेखि बुझ्न सक्छौँ, होइन। इक्जाम्पल पनि के भनेको छ, sending a document to the printer। हामीले चाहिँ प्रिन्टरमा के डकुमेन्टहरू हामीले चाहिँ सेन्ड गर्छौँ भने चाहिँ यो के भयो त भन्दाखेरि डिभाइस म्यानेजमेन्टको यो अपरेटिङ सिस्टमको फङ्सन भयो डिभाइस म्यानेजमेन्ट, होइन। अब अर्को हजुर के छ भन्दाखेरि फिफ्थ नम्बरमा डिस्क म्यानेजमेन्ट भन्ने छ। अब डिस्क म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि disk space allocation, partition and disk scheduling, होइन। डिस्क स्पेस एलोकेसन, अब हामीले चाहिँ जुन स्टोरेज डिभाइसको रूपमा युज गर्छौँ हामीले सेकेन्डरी स्टोरेज डिभाइस हाम्रो के भयो त भन्दाखेरि यो एउटा हजुरको हार्ड डिस्क भयो। हार्ड डिस्कमा चाहिँ कुन ठाउँमा डाटाहरू हामीले चाहिँ कसरी सेभ गर्न सक्छौँ भन्ने कुराहरू के भयो त भन्दाखेरि डिस्क स्पेस एलोकेसन अन्तर्गत पर्यो, होइन। अब पार्टिसन भनेको हामीले हार्ड डिस्कलाई C drive, D drive, E drive भनेर तिनवटा, चारवटा, दुईवटा यो पार्टिसनहरू गर्छौँ। त्यो के हो त भन्दाखेरि पार्टिसन भयो होइन त्यसलाई। र अर्को भनेको डिस्क सेड्युलिङ भन्ने भयो। हामीले चाहिँ प्रोसेस कम्प्लिट गरिसकेपछि डिस्कहरूमा पहिला कुन डाटा सेभ हुने भन्ने कुराहरू डिस्क सेड्युलिङ अन्तर्गत पर्छ। यो अन्तर्गत चाहिँ के हो भन्दाखेरि फर्स्ट इन फर्स्ट आउट भन्ने भयो एउटा त होइन, एउटा स्क्यान भन्ने हुन्छ, सी स्क्यान भन्ने हुन्छ। यो चाहिँ यो डिस्क सेड्युलिङ अल्गोरिदम पर्यो है त, अल्गोरिदम अन्तर्गत पर्छन् यिनीहरू। अब यसको इम्पोर्टेन्स के छ भन्दाखेरि efficient use of disk storage space, डिस्कको storage चाहिँ हामीले चाहिँ राम्रोसँग युज गर्न सकौँ होइन, त्यो कुराहरू चाहिँ यो डिस्क म्यानेजमेन्टको एउटा इम्पोर्टेन्स भयो है त। अर्को चाहिँ अब यहाँ इक्जाम्पलको रूपमा के भनेको छ भन्दाखेरि dividing disk into C drive, D drive, deciding where data is stored on disk होइन। हामीले चाहिँ एउटा डिस्कलाई चाहिँ, हार्ड डिस्कलाई चाहिँ सी ड्राइभ, डी ड्राइभमा हामीले पार्टिसन गर्छौँ होइन। अब यो सी ड्राइभ, हार्ड डिस्क अथवा एसएसडी भनौँ होइन, सोलिड स्टेट ड्राइभ। अब यो चाहिँ सी ड्राइभ, डी ड्राइभमा चाहिँ डाटाहरूलाई चाहिँ कसरी म्यानेज गर्ने, कुन डाटा कहाँ हाल्ने भन्ने कुरा चाहिँ के भयो त भन्दा डिस्क म्यानेजमेन्ट अन्तर्गत पऱ्यो नि त। डिस्कलाई पार्टिसन हामीले गर्न सक्यौँ र कुन डाटा चाहिँ कसरी कहाँ स्टोर गर्ने भन्ने कुराहरू यो डिस्क म्यानेजमेन्ट अन्तर्गत पऱ्यो, अपरेटिङ सिस्टमको एउटा फङ्सन। अर्को चाहिँ के छ भन्दाखेरि सेक्युरिटी एन्ड एक्सेस कन्ट्रोल होइन। अब यो सेक्युरिटी एन्ड एक्सेस कन्ट्रोलमा तपाईँले फिगर मात्र राम्रोसँग बुझ्न सक्नुहुन्छ होइन। सेक्युरिटी भनेको के भन्दा सुरक्षा होइन। अब एक्सेस भनेको चाहिँ अब कुनै पनि डाटाहरूलाई चाहिँ हामीले एक्सेस दिने, त्यो एक्सेसको कन्ट्रोल गर्ने काम होइन। अब यसले चाहिँ काम के गर्छ भन्दाखेरि हाम्रो सिस्टम, हाम्रो कम्प्युटरमा भएको डाटाहरूलाई अनाधिकृत पहुँचबाट जोगाउँदछ। जसलाई हाम्रो सिस्टमको पासवर्ड थाहा छ, युजर नेम थाहा छ, उसले चाहिँ के गर्ने हो भन्दाखेरि हाम्रो सिस्टमको एक्सेस राम्रोसँग लिने भयो। ऊ भनेको अथराइज युजर भयो होइन। उसले चाहिँ हाम्रो सिस्टममा भएको फाइलहरूको एक्सेस इजिली गर्न सक्ने भयो यो पासवर्ड इन्टर गरिसके पश्चात। र जसलाई छैन उसले चाहिँ गर्न सक्दैन। त्यो भनेको के हो भन्दाखेरि सेक्युरिटी एन्ड एक्सेस कन्ट्रोल भयो, अपरेटिङ सिस्टमको एउटा फङ्सन भयो। यसले चाहिँ काम के गर्छ भन्दाखेरि protect data from unauthorized access, अनाधिकृत पहुँचबाट हाम्रो डाटाहरूलाई बचाउँदछ। यसको इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि keep personal files and safe, हाम्रो फाइललाई चाहिँ सेफ राख्छ, सुरक्षित राख्छ। जस्तै इक्जाम्पलमा login in using a password, हाम्रो कम्प्युटरमा चाहिँ केही लगइन गर्छौँ पासवर्ड युज गरेर, अब त्यो चाहिँ के हो त हाम्रो सेक्युरिटी एक्सेस कन्ट्रोल अन्तर्गत इक्जाम्पल भयो होइन। ल धन्यवाद साथीहरू, आजको हाम्रो यसमा चाहिँ हामीले फङ्सन अफ अपरेटिङ सिस्टम भन्ने पढ्यौँ होइन। अपरेटिङ सिस्टममा हाम्रो पार्टमै छौँ होइन। अब योभन्दा नेक्स्ट भिडियोमा चाहिँ हामीले टाइप्स अफ अपरेटिङ सिस्टम भनेर पढ्छौँ होइन। अपरेटिङ सिस्टमको टाइप्सहरू के छ भन्दा सिङ्गल टास्किङ, मल्टिटास्किङ यिनीहरू भनेर चाहिँ अब अपरेटिङ सिस्टमको टाइप्सहरू छन् होइन। अब हामीले चाहिँ त्यसको बारेमा नेक्स्ट भिडियोमा जान्नेछौँ। तपाईँहरू यो च्यानलसँग जोडिँदै रहनु होला। यदि तपाईँ सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला होइन। यो च्यानललाई ग्रो गर्न हेल्प गर्नु होला है त। हस्, thank you.